Hello everyone, welcome to back to my channel. हल्का फुल्का इङ्ग्लिसबाट फेरि आज म खोलामा आइरहेको छु। आज चाहिँ पानी बबाले सफा रहेछ। यो मेरो पार्टनर बङ्गाली बाबु, मेरो फिसिङ रड देखाइदिउँ,
के हो बक्सी लगायो कि लगाएन तपाईँले?
लगाएको थिएँ त यहाँ देखिनस्, बक्सी पो भनेर।
अन्त खोइ बक्सी अन्त? ए
ए जान्दैन फेरि नेपाली बोल्नु भने यसलाई दुई लात लगाइदिनुपर्छ नि अब, अन्त मात्रै सिक्छ यसले नेपाली बोल्नु।
हामीले बक्सी
आजको ब्लगमा चाहिँ हजुरहरूलाई म माछा मारेर देखाउने छु। मेरो फिसिङ रड फेरि भर्खर बनाएर ल्याएको अर्ग्यानिक मधिसे बाँसको। आजको ब्लगमा चाहिँ यसले माछा मारेर देखाउँछु हजुरहरूलाई। एउटा माछा फसिरहेको छ यहाँ। आमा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 ,
यता रहेछ, यता यता यता
कत्लेको बच्चा रहेछ, आधा केजीको। एउटा चाहियो है माछा। ल क्यामेराम्यान, क्यामेरा देखाउ त इधर। एक ठो आयो त यहाँ हेर्नुहोस् माछा। फर्स्ट बोनी मासको डन्ठामा। ल पानी हाल्नुपर्छ, मर्छ फेरि। ल आयो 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 आयो, फेरि आयो फेरि आयो फेरि आयो, खतरै आयो फेरि। आमामामा, अहिले चाहिँ एक पावाको आएछ। आमामामामामा आमामा, आयो आयो, डर लाग्दै आयो, खतरा आयो यो। कमसेकम यो 2 केजीको छ। ए आमामामामामा, खतरा आयो, खतरा खतरा खतरा। निकाल निकाल जल्दी। 2 केजी छ होइन, बिस्तारै निकाल, मुख फाट्छ है, पारा छोड्नुपर्छ माछा।
2 केजी
फेरि पनि एउटा माछा आयो गतिलै, निकालौँ। आमामामामामामामा, फुस्का त यसलाई, आधा केजीको। मुख च्यातिन्छ बिस्तारै गरेर।
राम्रै
ए यो त डेन्जरै भएछ। आयो आयो माछा आयो। आमा आमामा आमा, जोड गरेको। ओए आयो आयो, के हो यो?
टेङ्ना हो,
टेङ्रा? के माछा अरे?
टेङ्रा भन्छ।
टेङ्रा। माछा चाहिँ यस्तै छ है। आमामामामामा, कत्रो हो यो त,
कस्तो
6 केजी छ। निकाल निकाल, छिटो निकाल। फेरि पनि आयो एउटा। आमामामामामामा, 5.5 केजीको यो झन्। ल ल छिटो माछा देखाइदियो माछा। आम्मा हो, राख राख। फेरि पनि आयो। आमा आमा आमा, कत्रो आयो। आम्मा हो, माछा त के माछा त्यो? पुठी।
1 किलो हो।
हाम्रो माछा चाहिँ यति भइसक्यो, 18-19वटा है, होइन 20 पुग्यो होइन। सबै मरेछ, छोडिदिउँ भनेको त। आयो माछा के गर्नु, लाने चटनी बनाएर खानु? यसले लान्छ मेरो माछा चाहिँ। यो चाहिँ ठुलो ग्रहण छ यहाँ तोरीबारीमा चाहिँ, हरियाली एकदम भइरहेको छ अहिले चाहिँ, झ्यारहरू पलाएर, रुखहरू पनि छ, रुखपातहरू मजा मजाको, बस्ने पिकनिक खाने एरिया चाहिँ एकदमै बबालै छ यहाँ चाहिँ। तपाईँहरू पनि घुम्ने ठाउँ खोज्नु हुँदैछ भने चाहिँ यो तोरीबारी चाहिँ बेस्ट जग्गा छ, आउनु सक्नुहुनेछ, टिकट पनि लाग्दैन। यो गुम्बा पछाडि अगाडि देख्दै गरेको चाहिँ तोरीबारी आन्ने गुम्बा हो। त्यहाँ पनि भित्र फोटो भिडियो सबै गर्नु पाइन्छ। अनि पछाडि आएर यहाँ पिकनिक खेल्नु पनि पाइयो। प्लस खोला पनि छ, एकदमै सफा खोला चाहिँ, एकदमै सफा छ खोला चाहिँ। यहाँ चाहिँ सिलगढीबाट कता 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 धेरै धेरै टाढा टाढाबाट पनि आउँछ मान्छेहरू पिकनिक खेल्नु। पर छाता लगाएर पिकनिक पनि खेलिरहेको रहेछ भन्दा भन्दै। हामी खेलेको अगाडि पनि 4जना आइगयो, उसको बर्थडे के के रहेछ। हामी चाहिँ अब फर्किएको, एकछिन उपर खेल्नेछौँ 2-3 पल्ट, त्यहाँदेखि पौडी खेलेर घरतिर लाग्ने हो। यो मेरो पार्टनरको चाहिँ आज अचार चाहिँ खाने भयो यसले, चकना दारूसँग होइन।
बरु माछा त परै मर्छ अस्ति हामीले हिले मारेकोमा है।
यहाँ त खतरा पर्छ नि।
हिले चाहिँ हामीले अस्ति खतरै मारेको, सबै मेरो पार्टनरले लगे, अहिले पछाडि हिँड्ने भाइले। भाँडासाँडा धुँदै रहेछ। अब उनीहरू पकाइ खाने सामानहरू सबै ल्याएको रहेछ। पिकनिक खानु फ्री हो। भोलि पर्सि जनवरी डिसेम्बर जनवरी फेब्रुअरीमा चाहिँ यहाँ टिकट लाग्छ। बाइकहरूको 30 रुपियाँ गरेर, गाडीहरूको 40 रुपियाँ गरेर लिन्छ। यो यसरी यिनीहरूले खाएर फोहोरहरू यसरी फ्याँकिरहेको हुन्छ, त्यो सफा गर्नुपर्छ भनेर चाहिँ यहाँको कमिटीले उठाउँछ है, गाउँले कमिटीले। पऱ्यो पऱ्यो माछा आयो। आम्मा हो, खतरा आयो त माछा चाहिँ। होइन, यो खोलामा माछा यत्रै हो के हुन्छ हो?
यत्रै हो।
निकाल निकाल। आम्मामा निकै भयो है। बाँसको डन्ठामा पनि निकै मारिसक्यो हामीले चाहिँ। यस्तोमा फेरि पनि आयो माछा, लग्यो लग्यो माछाले। आम्मामामामामामा खतरा हैट, हातै गल्यो अन्त माछा सानो भएर। बाँसको डन्ठा देखेर माछाले नपत्ताएको हो क्या हो, ठुल्ठुलो माछै पर्दैन। ए पक्ला आँखा नदिँदो रहेछ हो यो मधेसीले।
ए होस् न, त्यसो भने कति
ऊ आयो 5 केजीको। ल भाइ निकाल।
कति केजी अरे?
5 केजी। म हातै दुख्यो नि त। निकाल्दै रे निकाल्दै रे, निकाल मुसे। हाँ डाल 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 ना वो भाँडा में। बाफ रे इतना ज्यादा मछली। सित्रा माछा चाहिँ निकै मारिसक्यौँ। अनि पौडी खेल्ने खेलिरहेको छ, यहाँ मुनि पिकनिक आउने आइरहेको छ। यति भन्दा आजको ब्लगलाई यहीँ खतम गर्न चाहन्छु। फेरि जुम राइडर युट्युब च्यानलमा नेक्स्ट ब्लग आउनेछ। सेवारो, टाटा, बाई बाई।